आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा ब्राह्मण समाजको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री कोइरालाले संविधानले कुनै पनि आस्था र धर्मलाई बाइपास गर्न नसकिने बताउनु भएको हो। धार्मिक स्वतन्त्रतातर्फ संकेत गर्दै प्रधानमन्त्री कोइरालाले अधिकतम नेपालीहरूको आस्थालाई बाइपास गर्न नसकिने बताउनु भएको हो। सबैका सबै आवाज नसमेटिए पनि अधिकतम आवाजलाई संविधानमा समेटिने बारे प्रयास भइरहेको प्रधानमन्त्री कोइरालाको भनाइ थियो। कुनै पनि मुद्दा र बहानामा मुलुकले द्वन्द्व थेक्न नसकिने भन्दै उहाँले सहमतिको संविधान जारी गर्नुको विकल्प नभएको बताउनुभयो। संविधान जारी नभए मुलुकमा विद्रोह हुने उहाँको तर्क छ।
सबको फेरि आफ्नो आस्था विश्वास सबहरू छ। अब त्यसलाई पनि बात गरेर होइन मैले जे भने भन्ने पनि भएन र गर्ने हुने पनि होइन, त्यसले समस्या त समाधान हुँदैन। त्यस कारणले अप्ठ्यारो त्यो परेकोले हाम्रो परेको हो। र मलाई विश्वास छ, जहाँ यत्रो जहाँ 85% हिन्दू हुनुहुन्छ त्यसका बारेमा त गर्ने भन्ने कुरै भएन। र हामीहरू अब यसमा पनि कसरी उ गर्ने भन्ने छलफलहरू यो छलफल पनि भइरहेको छ। के गरेर र सबैका कुराहरू चाहिँ आफ्नो कम्प्लिट नभए पनि पार्सल रूपमा आउनु पर्यो भन्ने हिसाबले सबै पार्टीहरू
आदिम कालदेखि नै अभ्यास गर्दै आएको पवित्र देवभूमिलाई कसैको इसारामा विलीन बनाउन लागेको भन्दै ब्राह्मण समाजले सनातन हिन्दू राष्ट्र कायम गर्न मागसहित ज्ञापन पत्र बुझाएको हो। संविधानको पुरै प्रस्तावना पुनर्लेखन गर्नुपर्ने भन्दै समाजका कार्यवाहक अध्यक्ष रुबैनाथ कोइरालाले धर्मनिरपेक्षता घोषणा गरिए प्रधानमन्त्री कोइराला सामु संविधान च्यातिने चेतावनी दिनुभयो।
एउटा हिन्दू राष्ट्र हुनुमा कसलाई किन टाउको दुख्छ? हामी सबै नेपालीले अब बुझिसकेका छौँ। यहाँले कहाँ बलियो गर्नु पर्यो, अगाडि बढ्नु पर्यो र त्यही अनुसारले निर्णय लिन सक्नुभयो भने मात्रै यो देशको संविधान हामी सबैको ढुकढुकीको संविधान हुन्छ, होइन भने हामीले नै च्यात्नुपर्ने अवस्था आउँछ। त्यो कुरा हामी अहिले पूर्व जानकारी यहाँलाई प्रष्ट रूपमा भन्न चाहन्छौँ।
नभन्नु।
ब्राह्मण समाजले सनातन हिन्दू राष्ट्र कायम गर्न, ब्राह्मण क्षेत्रीलाई पनि आदिवासी घोषणा गर्न र आरक्षण जातको आधारमा नभई वर्गको आधारमा प्रदान गर्नुपर्ने जस्ता 15 बुँदे मागहरू राखी प्रधानमन्त्री कोइरालालाई ध्यानाकर्षण गराएको हो।